Okay, so my dear students, आज म तपाईहरुलाई लज अफ स्टोइचियोमेट्रीको न्युमेरिकल सल्भ गर्न गइराखेको छु। सो सबभन्दा पहिला law of constant or definite प्रोपोर्सनको दुईवटा न्युमेरिकल गर्छौँ। त्यो पनि कहाँबाट भन्दाखेरि हाम्रो अमरदीप पण्डित सरको बुकको क्वेसन सल्भ गर्छौँ। तपाईहरुले चाहिँ हैन त्यो बुककै क्वेसन सल्भ गरिराख्नु भएको होला र कतै कुनै कन्फ्युजन या कुनै प्रब्लमहरू लागिराखेको छ भने तपाईहरु यो चट्टै यो भिडियो हेर्नुहोस् र त्यो पछि प्रब्लम सल्भ हुन्छ र एन्ड then तपाई प्रोसिड गर्न सक्नुहुन्छ। So law of constant proportion र डेफिनाइट प्रोपोर्सनमा चाहिँ लजिक के छ भन्दा एउटै कम्पाउन्ड दिन्छ कि दुईटा केस, तिनटा केस, चारवटा केस, जतिवटा केस किन नहोस् एउटै कम्पाउन्डको कुरा गर्छ र एउटै कम्पाउन्डमा सधैँ दुई या तिनवटा जतिवटा एलिमेन्ट हुन्छ त्यो एलिमेन्टको नम्बर हुन्छ। र तपाईले के गर्नु छ, मानौँ स्याम्पल 1 भयो, स्याम्पल 2 भयो, दुईटा स्याम्पल छ भने कम्पाउन्ड सेम रहन्छ। यो कम्पाउन्डमा एउटा एलिमेन्टको पर्सेन्टेज र सेम स्याम्पलमा अर्को एलिमेन्टको पर्सेन्टेज निकाल्नुहोस्, दुईटै पर्सेन्टेज इक्वल हुन्छ। त्यही नै कन्स्ट्यान्ट प्रोपोर्सन र डेफिनाइट प्रोपोर्सन हुन्छ। क्वेसन हेर्नुहोस् त, यहाँ बोर्डमा मैले लेखेको छु एउटा क्वेसन, 0 पोइन्ट केस ए भन्दैछ, म यसलाई भन्छु स्याम्पल 1, स्याम्पल 1 भन्छु। ल, स्याम्पल 1 मा कसरी सल्भ गर्ने भन्दाखेरि क्लियर लेखिरहेछ, this gram of sulphur, weight of sulphur 0.32 gram। Clear छ? क्लियर लेखिरहेछ, this gram of sulphur, ठिक छ। सो डेटा चिन्न जान्नुपर्छ, के को वेट हो, के को भोल्युम हो, के को नम्बर हो, के हो भन्ने कुरो डेटा त्यो लेख्यौँ। त्यो पछि burning in air dot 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 सब छोडिदिनुहोस्, कुनैलाई मतलब नगर्नु है त, ठिक छ। ल्याङ्ग्वेजसँग कुनै लेने देने छैन। डेटामा जाऊँ सिधै। 224 ml of SO2, के दिएको छ? के दिएको छ? SO2। के दिएको छ? SO2। ब्राकेटमा राखिदिएँ मैले SO2, हेर्नुहोस्, राइट। त्यो पछि कति ml? 224 ml। के हो? SO2, मतलब भोल्युम अफ SO2 कति छ? 224 ml छ, राइट। यो अब हेर्नुहोस् त, एउटा चाहिँ डेटा एमएलमा छ, भोल्युम भयो, अर्को डेटा ग्राममा छ, मास दियो। दुइटैलाई अब एउटै डेटा भएको राम्रो, एउटै डेटा भएको राम्रो मिन्स एउटै डेटा हुनुपर्छ, एउटै युनिट हुनुपर्छ, राइट। हाम्रो काम के हो? यो ल अफ कन्स्ट्यान्ट प्रोपोर्सन भनेको छ भने हाम्रो काम के हो त भन्दा तपाईले यहाँ सल्फरको पर्सेन्टेज निकाल्नु छ। के गर्नु छ? सल्फरको पर्सेन्टेज निकाल्नु छ। र सल्फरको पर्सेन्टेज निकाल्ने तरिका के हो ल हेर्नुहोस् त, यहाँ देखाउँछु म। Percentage of sulphur is equal to weight of sulphur by weight of SO2 गुना 100% भयो। अब त्यो पछि सल्भ गर्दा हुन्छ कि नै? हुन्छ के, राइट। ल, भनेपछि तपाईले चाहिँ यहाँ वेट अफ सल्फर चाहियो, वेट अफ SO2 चाहियो। वेट अफ सल्फर दिएको छ, छ। वेट अफ SO2 दिएको छ, छैन। वेट अफ SO2 दिएको छैन भने वेट अफ SO2 calculate गर्नुपर्छ, राइट। ल, so weight of SO2 calculate गर्ने तरिका, we have हामीसँग के छ भन्दा weight by molecular weight is equal to volume by 22.4 liter। यो छ हामीसँग फर्मुला, राइट। त्यो पछि के गरौँ त भन्दा यहाँ वेट निकाल्नु छ, वेटलाई डब्लु राखेँ, मोलेकुलर वेट के को? SO2 को कति भइहाल्छ? 64 is equal to volume कति छ? 224 बाई यो त एमएलमा छ, तल केमा छ? युनिटमा, 22.4 गुना 1000 गरिदिने, यो पनि एमएलमा गयो, राइट। र अब चाहिँ यो डेटा सल्भ गरौँ, यो यता जान्छ, क्रस मल्टिप्लाई हुन्छ र सल्भ गर्दा आउँछ 0.64 ग्राम, राइट। ल, अब हामीसँग SO2 को पनि वेट दिएको छ। के को वेट हो? SO2 को वेट हो। के को वेट हो? SO2 को वेट हो। र अब चाहिँ तपाईले सल्भ गर्न सक्नुहुन्छ कि नै? सल्भ गर्न सक्नुहुन्छ। Weight of sulphur 0.32, weight of SO2, weight of SO2 हेर्नुहोस् त 0.64, 64 गुना 100%, भ्यालु कति आयो? भ्यालु आयो 50%। Done. In case 2, case 2 यो पनि SO2 नै हुनुपर्छ। एउटा SO2 हो भने अर्को पनि SO2 नै हुनुपर्छ। क्लियर हुनु होला। ल।
SO2 खोजौँ त अब कहाँ छ? अब metal file dot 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 फरकै पर्दैन, ल्याङ्ग्वेजलाई छोड्नुहोस्, एभोइडै गर्नु। के दिएको छ? SO2 आयो कि नै? SO2 आखिरमा SO2। SO2मा के छ? कन्टेन्ट्स भन्दैछ 50% सल्फर र 50% अक्सिजन। हामी एउटा मात्र यहाँ जे छ त्यही अर्को केसमा हेर्छौँ। वेट दिएकै छैन, सिधै पर्सेन्टेज अफ सल्फर दिएको छ 50%। यो त झन् सजिलो भयो हामीलाई, होइन? एउटा मात्र काम गर्ने, अर्को डेटा पहिल्यै दिएको छ, दुइटै बराबर छ कि छैन हिसाब गर्न एकदमै सजिलो भयो। हामीले क्यालकुलेट गरेको डेटाबाट 50% आयो, यहाँ गिभन नै 50% थियो, दुइटै इक्वल छ। इक्वल छ भने यसलाई भनिन्छ this data illustrate the law of constant or definite proportion है त। सो फटाफट यसलाई नोट गर्नुहोला। ल अब अर्को क्वेसन है त। अलराइट, सो अब अर्को क्वेसन नम्बर 6, अमरदीप सरकै बुकको क्वेसन नम्बर 6 मा गएँ म, जुन चाहिँ ल अफ कन्स्ट्यान्ट र डेफिनाइट प्रोपोर्सनकै क्वेसन छ है त। सो यहाँ चाहिँ एकचोटि एक पहिलो सेन्टेन्स पढौँ। पहिलो sentence, this gram of magnesium, यो चाहिँ ग्राममा दिएको छ, magnesium combines with this gram of oxygen to produce MgO। के बनाउनु छ? MgO। हामीले कम्पाउन्ड भेटिसक्यो। केस 1, केस 1 केमा? In MgO। Done. के जे दिएको छ त्यो सार्ने है, दिमाग लगाउनु हुँदैन सुरुमै। वेट अफ MG दिएको छ, लेखौँ 5.02 ग्राम। अर्को के दिएको छ? O2 को वेट लेखौँ, weight of O2 is equal to 1.52 gram। म सधैँ म्याथमेटिक्सकै टेक्निकबाट न्युमेरिकल सल्भ गर्न प्रिफर गर्छु। कसरी भन्दा जे गिभनमा छ त्यो पहिला सार्नुहोस् र त्यो पछि दिमाग लगाउनुहोस्, के फर्मुला युज हुन्छ या के टेक्निक युज हुन्छ भन्ने कुरो एनालाइसिसमा जान्छ के। सो वेट अफ म्याग्नेसियम छ, वेट अफ अक्सिजन छ। अब के अरे MgO को वेट छैन, किनकि कुनै पनि एउटाको पर्सेन्टेज निकाल्नको लागि फर्मुला टोटल कम्पाउन्डको वेट चाहिन्छ, जुन यहाँ दिएको छैन। सो यहाँ निकालिदिन्छौँ। वेट अफ MgO के गर्छौँ? म्याग्नेसियम र अक्सिजन दुइटैलाई वेट एड गर्दा कम्पाउन्डको वेट भइहाल्छ। 5.02 plus 1.52 is equal to 6.54 gram यसको एन्सर भइहाल्छ, राइट? ल अब पालो रह्यो के को त भन्दाखेरि नाउ गर्छौँ र पर्सेन्टेज अफ के को पर्सेन्टेज निकाल्ने? केस टूबाट अझ गएर हेरौँ। केस टू केमा छ हेर्नु त। अल्सो MgO, MgO नै बनाउनु छ योबाट। अब यो चाहिएको लेख्ने कि यो लेख्ने भन्नुहोस् त मलाई? MgO लेख्ने कि MgNO3 whole two लेख्ने? MgO लेख्ने। किन? यहाँ जे कम्पाउन्ड हुन्छ त्यही कम्पाउन्ड सेकेन्ड केसमा, त्यही कम्पाउन्ड थर्ड केसमा है त। बस। सो MgO छ भने यहाँ पनि इन MgO नै भन्ने, राइट? र त्यो पछि क्वेसन पढौँ। It was found that the data चाहिन्छ कि हामीलाई, हामी डेटामा नजर राख्छौँ, ल्याङ्ग्वेजमा होइन। पर्सेन्टेज अफ अक्सिजन, के को पर्सेन्टेज? अक्सिजनको। So percentage of oxygen is equal to कति छ? 23.24% छ। So percentage of oxygen is 23.24% छ। मतलब अक्सिजनको पर्सेन्टेज दिएको छ, यहाँ पनि अक्सिजनकै क्यालकुलेट गरौँ। So percentage of oxygen is equal to of oxygen, oxygen is equal to कहाँ छ त भन्दाखेरि हेर्नुहोस्, अक्सिजनको मास यहाँ छ 1.52, अनि टोटल मास कहाँ छ? यहाँ छ 6.54 गुणा 100%। पर्सेन्टेज निकाल्ने तरिकामा फेरि कन्फ्युज नहोस्, नत्र मे डे वानवाला भिडियो हेर्नुहोस् है मेरो, त्यहाँ चाहिँ मैले क्लियर गरेको छु, राइट? यहाँ चाहिँ पर्सेन्टेज अफ अक्सिजनको मिनिङ हो 1.52 by 6.54। यो के को वेट? जे को निकाल्नु छ त्यसको, अक्सिजनको छ अक्सिजनको, यो तलपट्टि के को? टोटल कम्पाउन्डको MgO 5 हो यो। अनि यो हिसाब गर्दा यो आउँछ 23.24%। हेर्नुहोस् त एकचोटि, यो आयो अक्सिजनको पर्सेन्ट 23.24%, यतापट्टि छ अक्सिजनको पर्सेन्टेज 23.24%। दुइटै पर्सेन्टेज के छ? इक्वल छ। मतलब यो data law of constant proportion और ल अफ डेफिनाइट प्रोपोर्सनलाई जस्टिफाई गर्छ, इलुस्ट्रेट गर्छ भनेर भन्न मिल्छ। अलराइट, सो अब ल अफ कन्स्ट्यान्ट र डेफिनाइट प्रोपोर्सनको दुईटा न्युमेरिकल हामीले गरिसक्यौँ। हिजो मैले एउटा एक्स्ट्रा न्युमेरिकल पनि गरेर डे 2 भनेर एउटा भिडियो हालिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र अब पालो छ ल अफ मल्टिपल प्रोपोर्सनको, right? So law of multiple प्रोपोर्सनले के भन्छ, एकचोटि थोरोली हेरौँ है त। यसले के भन्छ भन्दाखेरि कुनै पनि दुईटा एलिमेन्ट, कुनै पनि दुईटा एलिमेन्ट, मैले सिङ्गल लेखेँ, ओ लेख्न मिल्दैन, O2 reaction हुँदा, तर रिएक्सन गराइरहेको छैन, म फर्मेट मात्र देखाइरहेको छु। सो के भने मैले, कुनै दुईटा एलिमेन्ट कम्बाइन भएर दुई वा दुईभन्दा बढी कम्पाउन्ड बनाउन सक्छ, जस्तो सी र ओ मिलेर सिओ र CO2 बनाउन सक्छ, राइट? अब यो जुन कम्पाउन्ड बनेको छ यसमा दुइटैको मास निकालौँ। कार्बन कति? 12, अक्सिजन कति? 16। डन। यसमा कार्बन कति? 12 र यता अक्सिजन कति? 32, राइट? अब केले गर्ने छ भन्दाखेरि इन सिओ कार्बन मोनोक्साइडमा काम गरौँ। तरिका के हो भन्दा यो 12 ग्राम भनौँ, ग्राम भन्न पाइन्छ या पार्ट्स बाई पार्ट्स के अरे बाई मास पनि भन्छ। सो के लेख्छौँ भन्दाखेरि 12 पार्ट्स बाई पार्ट्स, म सर्ट फर्म लेखेँ ल, 12 parts by weight of carbon बराबर 16 parts by weight of oxygen लेख्न मिल्छ, राइट? यो बराबर यो लेख्न मिल्छ। बराबरको मतलब कम्बाइन गर्न हुन्छ। यो 12 युनिट कार्बन कम्बाइन हुन्छ 16 युनिट अक्सिजनसँग र सिओ बन्छ भन्ने लजिक हो के, right? So 12 parts by weight, PWB भनेको के हो? पार्ट्स बाई वेट हो के, राइट? सो यसरी पार्ट्स बाई वेट पनि सम्झिराखौँ ल। So 12 parts by weight of carbon combine with 16 part by weight हो। यसो 12 बाई 12, 12को 12 छोडिदिउँ र अर्को लेखौँ मैले इन CO2। ल, CO2मा फेरि पनि काम गरौँ। 12 parts by weight of 12 parts by weight of carbon is equal to 32 parts by weight of oxygen भन्न पाइन्छ। So 12 parts by weight of carbon बराबर 32 parts by weight of oxygen भन्न पाइन्छ। कति सरहरूले चाहिँ ग्राम लेखाउनुहुन्छ, त्यो पनि राइट हो, गलत हुँदैन है ग्राम पनि, किनकि 12 भनेको ग्रामै हो या एटमिक मास युनिट हो, त्यो मासकै कुरालाई मासलाई नै रिप्रेजेन्ट गर्छ, त्यही भएर त्यो लेख्नु पनि राइट कुरा हो के। ओके, सो हेर्नुहोस् त मैले के गरेँ, 12 पार्ट्स अफ कार्बनमा यति, तल पनि 12 पार्ट्स अफ कार्बनमा यति। लजिक के हो, अगाडि जुन एलिमेन्ट राख्नुहुन्छ अर्को केसमा पनि तपाईँ त्यही एलिमेन्ट राख्नुपर्छ, अर्को एलिमेन्ट राख्न हुँदैन, मिल्दैन। डन। अर्को यो र यो डेटा सेम हुनुपर्छ, इक्वल हुनुपर्छ। अहिलेलाई बराबरी छ, त्यही भएर केही गरेनौँ। इक्वल नभएको भए वानमा लग्थ्यौँ। कसरी, अर्कोमा एउटा इक्जाम्पलबाट क्लियर गर्छु है त। सो यहाँ कति भयो, 12 parts by weight of carbon, 16 parts by weight of oxygen छ, 12मा यति छ। यो बराबरी गरेर यो दुईटाको रेसियो निकाल्नुपर्छ। के गर्ने अब, ratio of oxygen in both case, यो दुइटै केसमा अक्सिजन नै छ नि त लास्टमा, त्यही भएर अक्सिजनको रेसियो निकाल्छौँ। इन बोथ केस कति छ, 16, कति छ, 32। रेसियो भयो, रेसियो कति भयो, 16:32, 1:2 is the ratio. So यो रेसियो सिम्पल होल नम्बरको मल्टिपलमा आउँछ भने यसलाई भन्छौँ law of multiple proportion. Verify छ, जस्टिफाई छ, that's it है त। सो अब म तपाईँहरूलाई चाहिँ एउटा क्वेसन गरेर देखाउँछु। ल, अब यो मल्टिपल प्रोपोर्सनको एउटा क्वेसन बोर्डमा मैले लेखेको छु। क्वेसन नम्बर 7 हो, हाम्रो अमरदीप सरकै बुकको क्वेसन चाहिँ गर्दैछु, question number 7। So question number 7मा के भन्दैछ भन्दाखेरि दुईवटा कम्पाउन्ड छ कपरको, एउटा ब्ल्याक अक्साइड छ र अर्को रेड अक्साइड छ, राइट? सो कपरको कम्पाउन्ड हेर्नुहोस्, एउटा ब्ल्याक अक्साइड अफ कपर, अर्को रेड अक्साइड अफ कपर। यो ब्ल्याक अक्साइडको फर्मुला हो CuO, right? र रेड अक्साइडको फर्मुला हो Cu2O, ठिक छ। तपाईँले चाहिँ जान्नुहोस् नजान्नुहोस् फरक पर्दैन, क्वेसन सल्भ भइहाल्छ, किनकि पर्सेन्टेज अफ कपर दिएको छ र कुन कुन एलिमेन्ट हुन्। एउटा मानव यो फर्मुला तपाईँलाई थाहा छैन, नो इस्यु, एउटा कपर हो र अर्को अक्साइड, अक्साइड मतलब अक्सिजन हो, यहाँ छ नि त हिन्ट। त्यसो भए पर्सेन्टेज अफ कपर दिएको छ भने पर्सेन्टेज अफ अक्सिजन कति, यहाँ पनि पर्सेन्टेज अफ अक्सिजन कति भन्ने कुरो हिसाब गर्न सकिन्छ। कसरी? दुईटा अक्साइड र कपर मात्र हो भने त एउटा मानौँ 10% हो भने अर्को कति 90% हुन्छ। टोटल पर्सेन्टेज 100% हो नि त, बुझिरहेछ हो? मतलब पर्सेन्टेज 100 हुन्छ कि सधैँ। एउटा एलिमेन्ट 50% हो भने अर्को एलिमेन्ट पनि 50% हो, एउटा एलिमेन्ट 10% हो भने अर्को एलिमेन्ट 90% हो भनेर पर्सेन्टेज हामी क्यालकुलेट गर्न सक्छौँ। र क्वेसनमा सधैँ एउटै एलिमेन्टको पर्सेन्टेज दिन्छ, दुईटाको दिँदैन। एउटा गिभन हुन्छ, अर्को तपाईँले आफैले क्यालकुलेट गर्नुपर्छ, किनकि मल्टिपल प्रोपोर्सनमा हामीलाई दुईटा एलिमेन्ट चाहिन्छ। कतिवटा एलिमेन्ट? दुईटा एलिमेन्ट चाहिन्छ। क्वेसनमा कहिलेकाहीँ दुईटा, एउटा एलिमेन्ट र एउटा पर्सेन्टेज दिन्छ, कहिलेकाहीँ एउटा कम्पाउन्ड दिन्छ र अर्को एउटा एलिमेन्ट दिन्छ। जेसुकै देओस्, हामीलाई दुईटा एलिमेन्ट र दुईटैको पर्सेन्टेज या दुईटैको डेटा चाहिन्छ के, राइट? सो यहाँ पनि के गरेँ मैले? दुईटै पर्सेन्टेज अफ कपर थियो, अक्सिजन निकालेँ। कसरी? 100 माइनस 79.9, यसको हिसाब गरेर क्यालकुलेट गरौँला, राइट? र यतापट्टि percentage of oxygen 100 minus 88.8 गरेर हिसाब गर्छौँ। यसमा कति आउँछ? यो नियरली 80 भनेपछि 20.1% यो भयो। यो कति हुन्छ? 88.8 भनेको 89 भनेपछि 11.2% यो भइहाल्छ, राइट? ल, यहाँ चाहिँ भतिजो छ, क्यालकुलेसन गर्दैछ होइन, तर मैले पट लेखिहालेँ यिनीभन्दा अगाडि, नो प्रब्लम। हाँसिरहेको छ कि छेउमा बसेर। ल, पर्सेन्टेज जे होस् दुइटैको आइसक्यो। अब तरिका के हो भन्दा एउटा एलिमेन्टलाई अगाडि र अर्को एलिमेन्टलाई पछाडि लेखेर रिलेसन बनाउने, राइट? कसरी रिलेसन बनाउने हेर्नु त। कपरलाई नै अगाडि राखौँ न। हेयर कति पर्सेन्ट? 79.9 parts by. अब म जेनरली के गर्छु ल, म मेरो तरिकाको कुरा गर्छु। यो ठुलो छ र यो सानो छ, म सानोलाई अगाडि र ठुलोलाई पछाडि राखेर काम गर्छु क्या जेनरली। आफ्नो टेक्निक हुन्छ, तर तपाईँ जुनलाई पनि अगाडि र जुनलाई पनि पछाडि राखेर सल्भ गर्न सक्नुहुन्छ, कुनै पनि गल्ती हुँदैन, राइट? जस्तो म यहाँ 20वाला लिन्छु, 20, सरी पुरै डिटेल राखौँ, 20.1 parts by weight of oxygen बराबर यतापट्टि कति? 79.9 parts by weight of copper, done। त्यो पछि यहाँ वानमा लग्ने, कतिमा लग्ने? किनकि यो जति आएको हुन्छ, यता हेर्नुहोस्, यसलाई पनि इक्वेट गरौँ त सेम म्यानरमा। 11.2 parts by weight of oxygen बराबर 88.8 parts by weight of copper गर्न मिल्छ। मतलब 11% अक्सिजन बराबर 88% कपर गरिदिएको त हो नि, राइट? त्यहाँ झिकझिक आयो कि क्या हो? ओके, ल, अलिकति बिग्रियो कि क्या हो जस्तो लाग्यो भिडियो, तर ठिक छ। 11 पोइन्ट यो this of oxygen equal to this of copper, right? यहाँ पनि के गर्यौँ? This of oxygen बराबर this of copper, अगाडि अक्सिजन पछाडि कपर, अगाडि अक्सिजन पछाडि कपर, इक्वेट मात्र गरिदिनु छ, दिमाग लगाउनु छैन। त्यो पछि यो 20 छ र यो 11 छ, दुइटै बराबरी छ त? छैन नि त। त्यही भएर बराबरी गर्ने, बराबरी गर्ने, इक्वल गर्नलाई सबसे बेस्ट तरिका के हो? वानमा लगिदिने। केमा लगिदिने? वानमा लगिदिने। सो वानमा लग्यो, 1 parts by weight of oxygen बराबर यो जे छ त्यो सार्नुहोस् है पहिला, जो डेटा हुन्छ इक्वल टु पछिको डेटा, जे डेटा हुन्छ त्यो सार्ने हो र त्यो पछि यो माथिवालाले डिभाइड गरिदिने हो। डन। भ्यालु कति आउँछ अहिले लेखौँला, त्यो गर्दैछन् कि यहाँ हाम्रो छोरोले। यहाँ पनि 1 parts by weight of oxygen बराबर कति? 88.8 by 11.2 parts by weight of copper। यहाँ पनि parts by weight of copper। So यो कति, यो कति, हिसाब गर्नु त मलाई।
0.97, 3.97.
हजुर, 3.97 आयो र यो वालामा भन्नुहोस् 8,
1, 2, 3,
राइट? ल, अब त्यो पछि लास्ट स्टेप, दुइटै डेटा वानमा र वानमा क्यालकुलेट गरेपछि तपाईँले के गर्नुपर्छ? Now percentage, दुइटैको पर्सेन्टेज निकाल्ने। पर्सेन्टेज अफ के अरे कुन एलिमेन्ट? कपर, लास्टवाला हेर्ने, अक्सिजन 1, अक्सिजन 1, लास्टवाला डेटा कपर र कपर, कपरको percentage of copper in both samples or cases के गर्ने? 3.79 is to 8 is equal to, अब यो सल्भ गर्ने तरिका 3.97 हो, सरी 3.97 is to 8 छ। यो 3.97 भनेको नियरली 4 भन्न पाइन्छ, यसलाई नियरली 4 भन्न पाइन्छ। सो नियरली 4 Is to 8 भनेको 1:2 is the answer. एउटा यो तरिका जुन सिधा सिधा गर्न मिल्छ, राइट? अर्को तरिका भन्छु ल, अर्को पनि एउटा टेक्निक छ। अर्को रेसियो अफ कपर भने मैले पहिला जे छ त्यो सारौँ त, 3.97 is to 8 छ। अब तरिका के हो? सानो जुन हुन्छ नि डेटा, त्यो सानोले सबैलाई डिभाइड गर्ने तरिका हो। सो सानोले सबैलाई डिभाइड गरौँ त, 3.97 by 3.97 is to 8 by 3.97, done. मतलब 3.97 र 8मा त 3.97 सानो हो नि त। सो यसले यसलाई र यसैले 8लाई पनि, सो एउटा त 1 भइहाल्छ, डन। र यो कति हुन्छ? लगभग हिसाब गरौँ त, 8 बाई 3.97 गर्दाखेरि 0.9 कति आउँछ? 1.9 नियर ठ्याक्कै 2,
2.01.
2.01, लगभग कति भयो? 1:2, 1:2 भयो। सो यो हो ओरिजिनल तरिका र यहीँ राउन्ड अफ गरेर पनि सल्भ गर्न त मिल्छ, तर बेसिकली यो टेक्निकले अरू न्युमेरिकलहरू सल्भ हुन्छन्, किनकि सधैँ 97 99को रेन्जमा त हुँदैन डेटा, कहिलेकाहीँ 8, कहिलेकाहीँ 25, कहिलेकाहीँ 33 भन्ने पोइन्ट वाइजको डेटा हुन्छ। यसलाई राउन्ड अफ गर्न नमिल्ने डेटा हुन्छन्, त्यतिखेर सल्भ गर्ने तरिका चाहिँ यो हो के, ठिक छ? सो यो फटाक से नोट गर्नुहोस् त ल। त्यो पछि म एकचोटि यो जुन रेसियो आइरहेछ नि, यो रेसियो निकाल्ने अर्को एउटा टेक्निकको कुरा गर्छु ल।
1.
अलराइट, ल अब हेरौँ त एकचोटि चाहिँ कस्तो भन्दाखेरि तपाईँले यो रेसियो लास्टमा मानौँ के अरे डेसिमलमा आयो, त्यो पछि यसलाई कसरी राउन्ड अफ गर्ने या कति नम्बरले मल्टिप्लाई गर्दाखेरि यो होल नम्बरमा कन्भर्ट भइहाल्छ, त्यसको लागि पनि एउटा सानो मन्त्र जस्तै एउटा टेक्निकको कुरो गरेँ है मैले। सो बोर्डमै नजर राख्नु एकछिनलाई। मानौँ 1.25 is to 1 आयो त के गर्छौँ? 1.25 बाई 1 हो बेसिकली। यस यो 0.25, यो 1 त 1 हो, 1 1 हो, यो पनि होल नम्बर, यो पनि होल नम्बर। हेर्नुहोस् है, 0.25लाई कतिले मल्टिप्लाई गर्दा होल नम्बरमा जान्छ, मतलब 1 भइहाल्छ। सो 4ले गरौँ त 0.25लाई 1 भइहाल्छ, मतलब अब यो टोटललाई 4ले गर्दा 5 र 4ले 1 गर्दा 5 सक्यो। त्यस्तै 1.33 भयो भने 1.33 1 त होल नै हो, 0.33लाई कतिले मल्टिप्लाई गर्दा 1 हुन्छ? सर लगभग 3ले गर्दा 0.99 लगभग 1 भयो नि त। सो 3ले मल्टिप्लाई गरेर रेसियो निकाल्नुहोस्। त्यस्तै 1.5 छ भने के गर्ने? यो 1.5 छ भने 0.5लाई होल नम्बर बनाउनलाई 2ले गर्दा 3 भइहाल्छ कि नै? भइहाल्छ। त्यस्तै 1.75 छ भने कतिले मल्टिप्लाई गर्नु पर्यो? 4ले, जसले गर्दा यो पनि होल नम्बरमा कन्भर्ट भइहाल्छ। सो यो सानो टेक्निक जुन तपाईँको न्युमेरिकलमा चाहिँ हेल्प गर्छ, सल्भ गर्नलाई आइडिया दिन्छ है त। ल यो पनि टिपिराख्नु होला कपीमा, भिडियो पज गर्नुहोस् र टिप्नुहोस्। ल म चाहिँ अर्को एउटा क्वेसन सल्भ गर्छु मल्टिपल प्रोपोर्सनको।